हेलो गाइज, देश तथा विदेशमा रहनुहुने सबैजनालाई नमस्कार। र आज चाहिँ हामी सच्चाई केन्द्र नेपालमा जाँदैछौँ र हामी मम्मी बाबा सब, बाबा चाहिँ यहीँ बस्नुहुन्छ र हामी जाँदैछौँ। बाई बाबा।
बाई।
हामीसँग चाहिँ माइजून जाँदै हुनुहुन्छ। हिँड्नु माइजू। आज चाहिँ हामीले भजन गाउने भनेको, त्यसको लागि बुक बिर्सेर कति फेरि लिन गएको छौँ। हामी चाहिँ अगाडि पुगिसक्नु भयो। हामी चाहिँ यता माथि पुगिसक्यौँ। उकाली बाख्रा होइन, खै चर्च होला नि। यहाँ चाहिँ अलिक सानो बाटो छ। खै चर्च होला कि। ल यो आरू हो। ए अँ आरू बाटोमा चाहिँ हामीले हेर्दै हेर्दै गफ गर्दै हिँड्दा आरूको रुख भेटेछ, आलु बेतको पनि रुख भेटेको थियौँ, ऊ त्यो अगाडि थियो।
गर्मी भयो।
म त झन् यति बाक्लो लुगा लगाएर आएको छु लामो।
गर्मी भयो।
मम्मीले पानी खाँदै हिँड्नु भयो त। चाहिँ फाइनल्ली हिँडिसक्यौँ। मम्मीलाई चाहिँ गर्मी भएर सल ओढिने भएको छ।
फाइनली भन्दा मलाई म्यासेज आयो फेरि।
आउन थालिसक्यो। म पछाडि हुनुहुन्छ। म चाहिँ अगाडि छु। यिनीहरू आएको उकाली ओह्राली गर्दा गर्दा भएर मान्छे थालिसक्यो। आइसक्यो फाइनल्ली।
उकालो चढ्दाखेरि गाह्रो भयो भन्ने रे के।
पहाडमा चढे जस्तै। हजुर, यहाँ बेथे, यहाँ बेथे रहेछ। हामीलाई चाहिँ पानी अहिले ढिलो जाँदैछौँ नि त, पानी हुँदैन भनेर पानी बोकेर जाँदैछौँ। कहाँ छ? ए। कति राम्रो फुल देखेको है, हाम्रो घरमा छ कि यस्तो फुल है। बुढी।
यो कस्तो राम्रो फुल है?
बुढी छ त फुल। मम्मी, यो पिपल होइन, के हो? कहाँ? यस्तो टिनको झोपडो बनाएर बसिन्थ्यो है मम्मी दुई पार। यहाँ चाहिँ यत्रो खाली जग्गा रहेछ कि। माइजू, माइजू।
त्यस्तै वचन शिक्षाको पालो समय छ, एकदम एकदम ध्यान दिएर मनलाई परमेश्वरको अधीनमा राखेर यो जीवन पनि ईश्वर हजुरले वचनबाट दिनुभयो भने यो वचन पनि बुझ्ने क्षमता दिनुहोस् भन्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। परमेश्वरको प्रेम हजुरको प्रेम बुझ्ने मन दिनुहोस्।
हालत भयो। त्यो कोलमबाट छुटाउने, कोलम भन्ने बेला अब त्यो ड्रग्स खाएर यस्तो यस्तो लिएर यस्तो हिँड्ने होइन, खाने ड्रग्स यस्तो खाएर हिँड्ने है। यस्तो कारणले दिनभरि यस्तै हुँदा हुँदा उसले बाहिर पनि गयो। 3 महिनासम्म म्याद दियो अफिसबाट होइन, 3 महिना अफिसबाट दिँदा पनि हुँदैन। त्यस्तो भएर फेरि उहाँ मान्दै मानेन, फेरि सुधार केन्द्रमा लग्यो। सुधार केन्द्रमा लगेर 3 महिना राख्यो। 3 महिना राख्दा पनि अनि हामीले भेट्न गयौँ। भेट्न जाँदाखेरि पनि बुहारी भन्थ्यो, किन भेट्न जानु पऱ्यो, अहिले 2 महिना भएको छ, भेट्न जानुपर्छ भने त्यस्तोसम्म उसको शैतानले बोल्नुभयो। अब आफ्नो छोरालाई भेट्न जानु पनि जसको अब आफ्नो छोराछोरी जसको माया त भइहाल्छ। भेट्न जाँदा पनि यसो तिन छिटो भेट्न जाँदा पनि भेट्न जाने यस्तो कुरा गर्ने।
लौ न गरौँ।
अनि गएर उहाँ भेटेर आएँ। भेटेर आउँदाखेरि अब त्यस्तै समस्या, उहाँ त अब सुधार केन्द्रमा अब सबै कपाल सपाल खुइलाउने, यसो कपाल काटेर राखिराख्दाखेरि अब त्यस्तै समस्या परेँ। दसैँको अगाडि त्यस्तै दसैँको अगाडि परेको थिएँ। त्यहाँ भेटेर आएपछि अब 3 महिनापछि ल बाबा मेरो लागि अब बुहारीले पनि अब उसको लागि सुधार गर्नुको लागि।
सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने आज रानीबारी शाखामा यसरी
आज चाहिँ महिमामा जुटिरहेको बेलामा अरू शाखाबाट चाहिँ महिमामा किर्तिपुर शाखा र चितवन शाखाबाट म्यामहरू आउनु भएको थियो र आज चाहिँ यहाँ खाने म्यामहरूले खानेकुरा ल्याएर बनाउँदै हुनुहुन्छ।
आज चाहिँ रानीवन शाखामा सच्चाइ केन्द्रमा आज यसरी जुट्यौँ होइन। अहिले त भवनबाट सबैजना जानुभयो, तर चाहिँ आज ईश्वरको प्रसाद, सायद ईश्वरको योजना होला, मलाई पनि जुटेको छ होइन। एकदम पिता हजुरलाई अनगिन्ती धन्यवाद। रोगबाट त भलाचङ्गा गर्नुभएको थियो, आज म्याडमहरूसँग बसेर यसरी प्रसाद वितरण पनि गरिरहेको छ। पिता हजुरलाई एकदम अनगिन्ती धन्यवाद। उहाँ मेरो छोरी पनि छिन्, भाउजू म्याडमहरू सबैजना हुनुहुन्छ, सबै ईश्वरको सन्तान। सम्पूर्णमा नमस्कार। आज रानीवन शाखामा लिडर म्याडमहरूसँग होइन यसरी ईश्वरको प्रसाद खाँदैछौँ सबैजनाले। आज ईश्वरको योजना पनि होला, म पनि जुटेँ खानामा होइन। सबै म्याडम सरहरूसँग यो चाहिँ सबै ईश्वरको प्रसाद हो होइन, ईश्वरको आशिष पनि हो। जति पनि ईश्वरको सन्तान हुनुहुन्छ सबैजनालाई ईश्वरको भरिपूर्ण आशिष होस्। यता पनि हेर्नु न, यता हेर्नु न, यता फर्किनु। ए होइन, ईश्वरको प्रसाद खान लाग्छ नि, यो ईश्वरको आशिष हो नि यो पनि होइन।
मलाई चाहिँ
पनि युट्युबमा जोडिनु भएको छ होइन, सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र जसरी पहिला माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला। यो चाहिँ हामी सबैजना ईश्वरको सन्तान हो होइन। आज ईश्वरको प्रसाद पनि खाँदैछौँ। पिता धन्यवाद। सबैजना गइसक्नु भएको होइन, अब हामी पनि जाने हो, तर ईश्वरको योजना होला, यो प्रसाद खान लागेका छौँ। सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु है।
अनगिन्ती समस्या थियो, त्यो अनगिन्ती समस्यालाई, हरेक अनगिन्ती समस्यालाई रोकथाम गर्ने, त्यो समस्यालाई हटाउने एकमात्र अनेक समस्यालाई परमेश्वरले हटाउनु भयो। शिरदेखि टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, थाइरोइडको समस्या, हरेक कुराहरू, टन्सिलको समस्या हुँदै पेटको ग्यास्ट्रिक एसिडिटीको समस्या, पाठेघरको समस्या, रगत।
हामी चाहिँ आइसक्यौँ। धेरै गर्मी, धेरै नै गाह्रो भयो गर्मी धेरै भएर। हामी चाहिँ भित्र जाँदैछु। थाहा छैन बुढाले के गर्नुभयो होइन। ईश्वरको महिमा भएर आएको चाहिँ सुत्नु भएको रहेछ। ओके बाई सबैजनालाई लाइक कमेन्ट सब्सक्राइब हानिदिनु है। सबैजनाले धेरै माया गरिदिनु होला।